नमस्कार, नयाँ पुस्ता टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल फागुन 19 गते, तदनुसार 3 मार्च सन् 2019, शिशिर ऋतु, नेपाल सम्मत 1139, सिल्लागा, फागुन कृष्ण पक्ष द्वादशी तिथि आइतबार। अब सुरु गरौँ 12 राशिका राशिफल। सर्वप्रथम मेष राशि। मान सम्मान तथा इज्जत प्रतिष्ठानमा दाग लाग्न सक्छ, ख्याल गर्नुहोला। समयमा काम नसकिने हुँदा विलम्ब शुल्क तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा नजिकका मानिसबाट काममा धोका हुनेछ। सङ्गत गर्दा ध्यान दिनुहोला, गलत मानिसको फन्दामा पर्न सकिनेछ। मध्याह्नबाट समय राम्रो भएकाले व्यापारमा वृद्धि हुनेछ भने गीत सङ्गीतमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ धन आर्जन गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। वृष राशि। वृष राशि समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। व्यापार व्यवसायमा समय नदिन सक्दा घाटा लाग्ने योग रहेको छ। माया प्रेममा धोका हुनेछ भने दाम्पत्य जीवनमा खटपट आउने सम्भावना रहेको छ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। भौतिक सम्पत्तिको प्रयोग गर्दा वा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। यात्रा गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। मिथुन राशि। आफ्नो क्षमता प्रयोग गरी अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। मानव निर्मित भौतिक सम्पत्तिको प्रयोग गर्न पाइने तथा विलासी जीवन व्यतीत गरी रमाउने समय रहेको छ। जीवनसाथीसँग रमाइलो यात्राको तय गर्न सकिनेछ भने एकल तथा साझेदारी व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकाले सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आए काम बिग्रन सक्ने सम्भावना रहेको छ। कर्कट राशि। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुँदा मन खुसीले उचाइमा पुग्नेछ। पढाइ लेखाइमा नसोचेको सफलता हात लाग्नेछ। व्यापारमा वृद्धि हुनेछ भने थप ठाउँमा लगानी गर्न सकिनेछ। आफन्त तथा माउली पक्षबाट भने जस्तो सहयोग पाइने हुँदा आँट तथा पराक्रम बढेर जानेछ। पुराना समस्याहरू सल्टाउन सकिने तथा कामको थालनी गर्न सकिनेछ। प्रेममा सामिप्यता बढेर जाने तथा उपहार प्राप्तिको गतिलो योग रहेको छ। सिंह राशि। पढाइ लेखाइ बिग्रिने तथा शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसायबाट भने जस्तो आम्दानी नहुँदा आर्थिक सन्तुलन बिग्रने योग रहेको छ। आफन्त तथा सन्तानले तपाईँको काममा सहयोग नगर्ने तथा भनेको नमान्दा महत्त्वपूर्ण अवसरहरू गुम्न सक्छन्। मध्याह्नबाट समय राम्रो भएकाले न्यायिक निर्णयहरू तपाईँकै पक्षमा पर्नेछन्। प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। माया प्रेममा नजिक भई मनका कुरा राख्न सकिनेछ। कन्या राशि। सामाजिक काम गर्दा ध्यान दिनुहोला। प्रतिस्पर्धीहरूले तपाईँको साख गिराउनेछन्। खोज तथा अनुसन्धानमा ध्यान दिएको समयमा भने जस्तो उपलब्धि हासिल गर्न मुस्किल पर्नेछ। घर तथा स्थायी सम्पत्तिमा विवाद आउने योग रहेको छ भने आमा वा आफन्तसँग टाढिएर परदेशको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। समय मध्यम रहेको छ। तुला राशि। आफन्त तथा शुभचिन्तकको सहयोग तथा समर्थन पाइने योग रहेको छ। दाजुभाइसँगको सम्बन्धमा नयाँपनको विकास हुनेछ। छोटो दूरीको व्यावसायिक यात्राको तय गर्न सकिनेछ भने पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने आँट आउनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने दाम्पत्य जीवन सुखी रहनेछ। मध्याह्नबाट समय मध्यम रहेकाले सामाजिक काम गर्दा ख्याल गर्नुहोला, मान सम्मानमा आँच आउन सक्छ। वृश्चिक राशि। समाजमा सबैको काम गर्न खोज्दा आलोचना गर्ने तथा खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुने हुँदा आर्थिक अवस्था कमजोर रहनेछ। मध्याह्नबाट समय राम्रो भएकाले अध्ययनमा सुधार भएर जानेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। दाजुभाइको सहयोगले राम्रा काम गर्न सकिनेछ। छोटो तथा रमाइलो यात्राको तय गर्न सकिनेछ। धनु राशि।
समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने लगानी गर्ने वातावरण बनाउन सकिनेछ। तपाईको लवाई खुवाई देखेर सबैजना मोहित हुनेछन्। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। सामाजिक काम गरी समाजमा सम्मानित हुने योग रहेको छ। मध्याह्नबाट समय मध्यम रहेकाले खानपानमा ध्यान दिनुहोला। मकर राशि। बिहानको समय मध्यम रहेकाले आर्थिक अभावले महत्त्वपूर्ण कामहरू थाँती रहनेछन्। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढेर तथा औषधि उपचार खर्च बढेर जानेछ। अन्य काममा सहभागी हुँदा पढाइ लेखाइ भने थाँती रहनेछ। मध्याह्नबाट समय राम्रो रहेकाले व्यापारमा वृद्धि हुनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन प्राप्त हुनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न हुनेछ। कुम्भ राशि। पढाइ लेखाइमा राम्रो तथा सम्मानजनक स्थान प्राप्त गर्ने हुँदा मन खुसी हुनेछ। माया प्रेममा एकअर्कालाई विश्वास गर्दै अगाडि बढ्ने समय रहेको छ। विभिन्न किसिमका मानव निर्मित सामानहरू प्राप्त गर्न सकिने, आफूसँग भएको सिप प्रयोग गरी आम्दानी बढाउन सकिने योग रहेको छ। सामाजिक काम गरी राज्यबाट पद प्रतिष्ठान पाउने गतिलो योग रहेको छ। साँझ पख लामो दूरीको यात्रा तय गर्न सकिनेछ। र अन्तमा मीन राशि। आउने अवसरलाई सही रूपमा सदुपयोग गर्न सक्दा चाहे जस्तो उपलब्धि हासिल गर्न सकिनेछ। नोकरीमा बढोत्तरी हुने योग रहेको छ भने राजनीति गर्नेहरूले राज्यबाट विशेष पद प्राप्त गर्न सक्नेछन्। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ नाफा कमाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा लगानी गर्नेहरू सफल रूपमा स्थापित हुनेछन्। गीत सङ्गीतमा मन जानेछ भने माया प्रेममा नजिक हुने समय रहेको छ। राशिले जे जस्तो भने पनि कर्म गर्न नछोड्नुहोस्, फल तपाईँकै पक्षमा पर्नेछ। आजको दिन तपाईँको शुभ रहोस्, हाम्रो पनि शुभकामना।